हाम्रा सबै दर्शक महानुभावहरूलाई हामी स्वागत गर्दछौँ। यो पुण्य पवित्र घोरबराह भगवान बस्ने ठाउँ ढोरपाटनको सुमधुर सुमनोरम दृश्य यहाँलाई देखाइरहेका छौँ र पहाडमा हिँड्न असाध्यै गाह्रो, हिँडिन सक्नु, टाँगा झरनाहरूको सुमधुर अतिप्रिय दर्शन, जति हेरे त्यति हेरिरहन मन लाग्ने, जति हेरे त्यति हेरिरहन मन लाग्ने,
फेरि दुईवटा नदीको डरलाग्दो दोभान, वर्षामा त यहाँ एकदमै आउन बस्नै डरलाग्दो ठाउँ।
जति घुमे त्यति घुम्न मन लाग्ने, सुन्दर मनोहर दिव्य पहाडी पथ।
र यहाँ एउटा पुल बनेको छ। यो पुल बनाउन राष्ट्रिय ढुकुटीबाट 35 लाख बजेट खर्च भएको छ। 35 लाखे पुलको गति यही हो। पाताले छाँगो, पाताले छहरा, डेभिड फल, पोखरा।
यहाँ पहिरो गएको थियो, बल्ल बल्ल बाँचेर हामी अगाडि बढ्यौँ। डरलाग्दो ठाउँ।
आदरणीय दर्शक महानुभावहरू, यो प्रकृतिको सिर्जना बडो अचम्मको हुन्छ। यो सेती नदी पुरै पोखरा बजारमा लुकेर बग्छिन् भित्रभित्र, र यहाँ यो ढुङ्गे साँगो भन्ने ठाउँमा आएर निस्केकी छन्। लुकी लुकी सेती बग्यो पोखरा बजारमा उहाँले गीतै छ। त्यत्रो ठाउँमा लुकेर बगेकी सेती यहाँ आएर यसरी चाहिँ बाहिर आएकी छन्। कहाँबाट बगेकी छन् थाहा छैन।
पानी पनि सेतो।
दुईवटा गण्डकी छन्, एउटा श्री कृष्ण गण्डकी र एउटा श्री शुक्ला गण्डकी। कृष्ण गण्डकीको नेपाली नाम काली गण्डकी, शुक्ला गण्डकीको नेपाली नाम सेती गण्डकी। अहिले हामीले सेती गण्डकी हेरिरहेका छौँ। पोखराको यो ढुङ्गे साँगोमा लुकेकी सेती यहाँबाट निक्लेकी छन्। पृथ्वीका गर्भमा कहाँ कसरी बगेकी छन्, भूगर्भविदहरूको अध्ययनको विषय बनेको छ यो। पोखरा वास्तवमा सुन्दरता छँदैछ, अत्यन्त मनमोहक पनि छ। यो ढुङ्गे साँगोको झोलुङ्गे पुल हो। यहाँ आउँदाखेरि मेरो शरीरमा नि काँडा उठे, अत्यन्त खतरा देखिन्छ। र यो बस्ती यहाँ बसेको रहेछ, यो सबै सुगमवासी बस्ती बसेको रहेछ वरपर। र यो पोखराको चाहिँ जमिन भने बडो अचम्मको, सिमेन्ट लगाएर चाहिँ बनाए जस्तो पुरै भत्किँदै नभत्किँदै रहेछ।
यो भत्किँदै भत्किँदैन, यो
मलाई लाग्थ्यो कि पोखरामा सेती भित्रभित्र घुसेकी छन्, कुनै दिन अप्ठ्यारो हुनसक्छ जस्तो लाग्थ्यो। तर यहाँको यो बनावट कस्तो भने एकदमै सिमेन्ट लगाएर जमाए ढलान गरे जस्तो जमिन, बडा पक्का जमिन रहेछ।
यही हेर न तिनीहरू।
र पुरा माथि गण्डकी हस्पिटलभन्दा पछाडि थोरै मात्रै बाहिर चाहिँ देखिएकी रहेछन् सेती गण्डकी। त्यहाँबाट पृथ्वीका गर्भमा पसेकी सेती यहाँ आएर निक्लिन् र खुसी हुँदै अब यहाँ दक्षिण दिशातिर लागेकी छन्। सेती देख्न गाह्रो छ। सेती नदीमाथि एउटा यत्रो महान विशाल नदी पनि यसरी पृथ्वीका गर्भमा लुकेर यहाँ पनि भएको देख्न सकिन्छ।
अचम्म छ। ढुङ्गाका चेपहरूबाट सेती नदी बाहिर गएकी छन्। हुनसक्छ कुनै दिन भूकम्प ज्वालामुखीहरू हुँदाखेरि खतरा हुन सक्ला, तर अहिले भर्खरलाई कुनै पनि खतरा छैन। ल हेर्नुहोस् कसरी चाहिँ बगिरहेकी छन्। सायद विश्वमा यो एउटा अनुपम अचम्मको चाहिँ दृश्य देख्न सकिन्छ। तल गएपछि भने विशाल सेती देखिन्छन्। सबभन्दा माथि चञ्चले भर्खरकी चाहिँ बालिका उमेरकी, बिचमा लज्जावती नारी युवती र यो ढुङ्गे साँगुबाट तल लाएपछि एउटा पाको उमेरकी महिला जस्ती देखिन्छन् सेती। अझ अचम्मको दृश्य यहाँ हामी हेर्दैछौँ कि यसरी भित्रभित्र यत्रो ठुलो नदी भएर पनि पृथ्वीको गर्भमा ढुङ्गाको चेपबाट भएकी छन् र कैयौँ ठाउँमा त फड्केर नाग्न सकिँदो रहेछ। म अहिले एक ठाउँ चाहिँ फड्केर आफूले पनि नागेँ, त्यो दृश्य चाहिँ देखाउन सकिएन। बडो रमाइलो छ यो ढुङ्गे साँगु। तर यति सेती नदीको एकदम नजिक नजिक आएर व्यक्तिहरू बसेको देखिन्छ, एकदमै नजिकै। पृथ्वीभित्र चाहिँ नदीले खोलेर बगेको छ, तर बसाइ एकदम नजिक नजिक बस्ती बसेको छ। यहाँ भ्यू टावर बन्दै रहेछ, पर्यटकीय रूपमा विकास पनि हुँदै रहेछ। सुन्दर पोखरा, हरियाली पोखरा, स्वच्छ पोखरा, सफा पोखरा, ढुङ्गे साँगु। काठमाडौँमा जसरी चोबारको गल्छीमा पुग्दा जस्तो खालको भाव, जस्तो खालको रमाइलो लाग्छ, पोखरामा यो ढुङ्गे साँगु भन्ने यो गल्छीमा आउँदाखेरि पनि त्यस्तै रमाइलो र त्यस्तै भाव लाग्छ। र यो जहाँबाट बाटो ढुङ्गे साँगु छ, ढुङ्गे साँगु भनेको जहाँ साँगु माने पुल, ढुङ्गे माने ढुङ्गेले बनेको, आफै यो प्राकृतिक हो, यो मान्छेले बनाएको होइन। यो पारीबाट पिच रोड छ, बाटो छ, गाडी हिँड्छन्, तर यो आफै बनेको नदीभित्रबाट छिरेर यता आयो र यो ढुङ्गे साँगु आफै बनेको, प्राकृतिक रूपमा बनेको साँगु हो यो, यहाँ कसैले बनाएको होइन। ल सेती नदी लुकी लुकी बग, पोखरावासीको रक्षा गर।
कृपया भिडियो हेर्नु धेरै धेरै।